सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ डे 3। हामी कहाँ आएको छौँ साथीहरू?
गैँडाकोटको मौलाकालिका।
ओके, हामी चाहिँ गैँडाकोटको मौलाकालिका आएको छौँ। हजुरहरूलाई माथि गएर हामी चाहिँ हाइकिङ जाँदैछौँ। यहाँ चाहिँ केबल कार, अटोहरू पनि जान्छ, तर हामी चाहिँ एज अ मेमोरी रमाइलोको लागि चाहिँ हामी हिँडेर जान लागिरहेको छौँ। हजुरहरूलाई त्यो बाटोमा हाम्रो एडभेन्चर, हाम्रो हाइकिङ कस्तो हुन्छ त म देखाउँछु है। ल, सी you there. ल, हामीहरू चाहिँ अब यसरी जाँदैछौँ। अब यो हिँड्ने बाटो भयो भने, हाइकिङ जाने बाटो यो हो भने अब यताबाट चाहिँ अटोहरू पनि जान्छ अनि केबल कार पनि छ। अटोको चाहिँ 350 लिन्छ भने केबल कारको चाहिँ अप एन्ड डाउन दुइटै गर्दाखेरि 700 रहेछ। सो हजुरहरूलाई यहाँ सुविधा पनि छ। माता रानीको, हाम्रो मौलाकालिका माता रानीको हजुरलाई दरबार म देखाउँछु, हेर्दै गर्नुहोला है। हाम्रो साथीहरू चाहिँ एकदम एक्साइटेड छ। अनि उहाँहरूको हाम्रो लिडर चाहिँ अगाडि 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 अगाडि। ए, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल, उहाँको चाहिँ बर्थडे पनि रहेछ, त्यही भएर बर्थडेको लागि चाहिँ आउनु भएको रहेछ। ओके, यहाँ चाहिँ यस्तो पानीहरू, अमृत धारा, वा अमृत धारा, पानी भनेको अमृतै हो नि त, होइन त? ओके, अब हामी चाहिँ जाँदैछौँ। के कस्तो टोपी हेर्नु नि यहाँ, टोपी चाहिँ आँखा छोपिँदो रहेछ जस्तो गरेर अहिले म लाउँछु, चस्मा लाउँछु। अनि हेर्नु त राम्रो, हिँड्दै हिँड्दै जाँदाखेरि त त्यो गाह्रो नहोला। अब हिँडेर फटाफट हिँड्नेले 45 मिनटमा हिँडेर जान सक्नुहुन्छ अरे। अनि बिस्तारै हिँड्यो भने चाहिँ 1.5 घन्टा चाहिँ लाग्छ अरे।
बिस्तारै हिँड्ने नि,
रेस्ट नगरिकन बिस्तारै हिँडेर जाँदा के हुन्छ त?
त्यो फाइदा हुन्छ नि।
छिटो छिटो हिँडेर मुखबाट नै त्यो के भन्छ मुटु।
एकछिन एक्सर्साइज गरेर के काम?
ल साथीभाइ, हामी चाहिँ अब सुरुमा हिँड्दैछौँ। अब कतिको गाह्रो साह्रो पर्ने हो थाहा छैन। अलिअलि हुस्सु पनि लागेको छ, वेदर हेर्न सक्नुहुन्छ, अलिअलि हुस्सु छ। हामी त अब काठमाडौँबाट आएको हो नि त, अनि जाडो हुन्छ भनेर। ओ my God, यति धेरै त ऊ थिएन, चिसो हुन्छ होला भनेर डर लागिरहेको थियो, तर त्यस्तो धेरै चिसो चाहिँ हुने रहेनछ। यहाँ चाहिँ तपाईँलाई कुण्ड पनि देखाउँछु। उहाँ चाहिँ हामीलाई हाम्रो ऊ गाइड। अनि यहाँ चाहिँ अब समर अर्को स्प्रिङ सिजन भएको भए त कमलको फुल पनि हुन्थ्यो। अहिले चाहिँ विन्टर भएको भएर चाहिँ कमलको फुल चाहिँ फुलेको रहेनछ। तर यहाँ चाहिँ टन्नै कमलको फुलहरू चाहिँ फुल्छ भनेर भनिरहेको छ है। अनि you can see the weather, हेर्नु त वेदर यस्तो हो। तपाईँहरूलाई चाहिँ म मौलाकालिकाको दरबार देखाउँछु। सबैजनाले हजुर दर्शन गर्नुहोला है, आउनुहोला, एकदमै रमाइलो भइरहेको छ। अनि हजुरहरूलाई सबैलाई रक्षा गरून् भगवान्ले, चिताएको मनको कुराहरू सबै राम्रो होस्।
गाडी जान्थ्यो होइन?
त्यही त हाइकिङ जाने भनिरहेको छ त। त्यो अटो पनि जान्छ अरे, तर अटो जाने ऊ चाहिँ एकदमै डेन्जरस छ अरे। अर्को मन्दिर पनि रहेछ। बाटो बाटोमा जाँदा जाँदा अरू अरू मन्दिरहरू पनि हामीले भेटाउँछौँ होइन। यहाँ कस्तो राम्रोसित मिलाएर राखेको। आज के बार हो र गणेशजीलाई भनिरहनु चाहिँ, ए यहाँ गणेश मन्दिर रहेछ नि त यो। ओके, हो, त्यही भएर आगो ताप्दैछ। कस्तो तातो आएको है आमै नि। ओहो, कपाल सुकाएको रे सबैजना। नुहाउन आएको देखेपछि हुर्र आएको हेर न। यहाँ चाहिँ गणेश मन्दिर। सुरुमा चाहिँ गणेशको पूजा आराधना गरेपछि मात्र माथि माताकोमा जाने, त्यही भएर यहाँनिर यसरी मन्दिर पनि रहेछ गणेशको। हामी यहाँ हेर्नु न, यस्तो सामानहरू के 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 बच्चाहरूलाई रमाइलो झिलिमिली है।
जय सिद्धि गणेश।
उठेकोवाला गणेश, उठेकोवाला गणेश। त्यही भएर।
ओम नमः शिवाय, ओम नमः शिवाय है भगवान्। यसरी कस्तो मजाले यसरी यहाँ खोपेको हो कि बनाएको कि आफै उब्ताउनु भएको हो कि, हेर्नु यस्तो रहेछ। जङ्गलको बिचमा कति राम्रो सिन देखेको छ। Wow, what a fantastic.
आफै उत्पन्न भयो होला नि त्यो।
होइन, त्यो बनाएको नि, बनाएर राख्छ नि बाटो यस्तो। अब यो त अब धाम जस्तै हो, अनि मान्छेहरूले बनाएर राखिदिने, त्यो यहाँको समितिहरूले बनाउँछ। ढुङ्गामा कस्तो मजाले यो कलाकृति गणेश भगवान् बनाएर राखेको कस्तो राम्रो देख्यो। आहा, कस्तो बाल रूप के गणेश भगवान्को चाहिँ बाल रूप देखेँ। माथि चाहिँ शिवको तल।
ढुङ्गाकै बनाएको होला, यहीँ भएको ढुङ्गा ढुङ्गामा कोरेको
ढुङ्गा यहीँ खोपेको के। यो बाटो हिँडेर जानुपर्ने छ। अब सुरु हुँदैछ है।
जाने कि यहाँबाट जाने सक्छ।
झन् त्यहाँबाट त भइहाल्छ नि।
हात्तीको त्यहाँ रियल हात्ती बसेको जस्तै देखिरहेको के, कुपुक्क लाएर कस्तो अब शीत झरेर टुकु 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 गरे। कोही भऱ्याङ चढेको छ, कोही यत्तिकै चढेको छ, गइरहेछ है साथीभाइहरू।
अलि हिँड्नुहोस् न, अलि हिँड्नुहोस् इनर्जी लिएर।
यहाँ कतिलो गाइड भएन, कतिलो गाइड भएन,
गतिलो गाइड खोजेर ल्याउने अब अर्कोचोटि हिँड्दाखेरि।
विश्वास नगरेर हुन्छ नि ल्यान्डमार्क भनेर ल्यान्ड
गाइडको डाइलग धेरै खान्छ, त्यही भएर चुप लाएर बस्ने हिँड्ने। गाइडको डाइलग धेरै खान्छ, छिटो हिँड्ने राम्रोसँग।
गाइडको विरोध गर्यो भनेर यहाँ क्यामराम्यान बनाइदिएको त झनै, क्यामराम्यानले त झन्
आफ्नो कपालै सुकेको छैन,
ल
भोक लागेको।
कसलाई के त्यही भएर हिजो मैले त्यही भएर चाहिँ काँचो कुचुक नखाने भनेको त्यही भएर है। हामी त ठिक गऱ्यौँ।
हिजोले भुट ढाडिरह मार्ने।
हाम्रो त ऊ एउटालाई चिया सेल खानु मन लाग्छ, एउटालाई भोक लागिसक्यो।
हामीलाई त केही लागेन।
कौन है ये लोग? कहाँ से आते हैं ये?
Such a nice. यो बर पिपल होइन, बर है पिपल,
पिपल यहाँ छ।
यो ठुलो बर, यो पिपल।
यो पिपल, यो बर
यताको पिपल उताको भर होइन,
हो हो हो।
त्यही त मैले यता पिपल देखेको भएर।
उयो त बर चाहिँ ठुलो बर पिपलसँगै हुनुपर्छ अरे के। भाकेर बर पिपलु ल ल ल ल ल भन्ने गीत त्यसै राखेको
बर र पिपल बुढाबुढी होइन, बर भनेको के हो?
हो। नाक्कै हेर्दा बाउनी खै यसो भन्नु त हो कि होइन? हो कि होइन?
के
के हो त? ए विष्णुको अवतार होइन, विष्णुको स्वरूप। खुट्टा घाइते हुने भन्दा अर्को नहुने चाहिँ अलिकति उ रहेछ। हाइकिङ गर्दा चाहिँ एल्ना म्याम रहेछ सबभन्दा लेट। ए अरू फास्टहरू त पुगिसके। ए के भयो अरे?
पखेरा भए पनि उडेर जान्थ्यो, पखेरा भए पनि उडेर जान्थ्यो।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
यति हिँडेर आधा घन्टा नि हिँडे छैन, 20 मिनट हिँडे होला। ऊ एउटा फ्या फ्या पऱ्यो मान्छेहरू त्यहाँ भारी बोकेर आहा। ए यहाँ पनि हेर्नु न कस्तो ढुङ्गामा खोपेर यहाँ चाहिँ हात्ती धेरै बनाउनु रहेछ है, धेरै हात्तीकै छ, कति राम्रो हात्ती। अघि नै त्यहाँ चाहिँ बाल स्वरूप जस्तो लाग्थ्यो,
हात्ती लड्डु खाइरहनु भएको छ यहाँनिर।
बाल स्वरूप थियो, अहिले चाहिँ यस्तो रहेछ। ओम श्री गणेशाय नमः।
यो जसले गरेको तिनीहरूले नाम उ गरेको छ।
सबै दिनेश्वर रे, दिनेश्वर खोपे, आफ्नो नाम पनि खोपेको रहेछ।
हामी कति पुगेर यहाँ लेखिरहेको छ नि यहाँ।
ए बिचरा आउँदै हुनुहुन्छ है साथीभाइहरू। यति आइपुग्यो। घाम पनि लाग्न लाग्यो अब चाहिँ। सबैजना हिँड्दैछ, बस्दैछ, उभिँदैछ। यहाँ चाहिँ हाम्रो महादेव पनि हुनुहुन्छ।
महादेव
ओम नमः शिवाय,
अरे
ओम नमः शिवाय। त्यहाँ चन्द्रमा देख्नु भएन?
माथि यो आँखा देख्नु भएन।
चन्द्रमा। यहाँ मान्छेहरू सबै हाइकिङ गरेर आइसक्नु भयो। म्याम
हामी क्लाइम्ब गरेको भिडियो देखाउनु ल होला, हामी कुन ठाउँबाट माथि आएको।
क्लाइम्बिङ गरेछ। यहाँ चाहिँ कछुवा रहेछ बनाएको। ए यस्तो राम्रो। यहाँ सानो सानो अर्को कछुवाहरू रहेछ। को गर्ने त्यस्तो विधि।
कछुवा यता फर्केको रहेछ, कति राम्रो क्युटी। साथीहरू त्यहीँ बसेको छ अर्के। उयो माथि आइसकेपछि चाहिँ आधा हुँदो रहेछ बाटो, अझै हामी आधा हिँड्नै बाँकी छ। अब जाँदैछौँ, त्यहाँ गएपछि चाहिँ आधा हुन्छ अरे है। ल गाइज, हजुरहरूलाई चाहिँ यो स्ट्याचुको चाहिँ हामीले पत्ता लागेन, गाइडलाई पनि थाहा भएन होइन। अब यो के को हो, अब यो के को स्ट्याचु हो कमेन्ट गर्नु होला हजुरहरूले, थाहा भयो भने, थाहा पाउनु भयो भने
ए कति गाई लगाएर खाएन होला भनेको। गाई आउँदाखेरि यो बनाउँथेन मलाई के
पार्वतीको पार्वती
भनिदिनु होला। त्यो बोकेर ल्याउनु भएको यहाँ चाहिँ पसल राख्ने रहेछ।
चटपट पनि बनाउँदो रहेछ ल।
यहाँ
ज्यानको म्याप फर्केर चटपट खानु हेर्नु त्यसलाई।
हात धुने, यहाँ टक्क लाएर हात धुने, त्यहाँ गएर टक्क लाएर चटपटे खाने गाइस
माथि यहाँ उसमा कंकाल भएको के भयो?
है।
काली
होइन काली हो हो नि त, ऊ नाकमा छ हो।
हो काली माता हो, हो जिब्रो निकाले, जिब्रो पनि छ।
रक्त के
अर्ध काली
के काली हो यो, के हो? नन्दी भृङ्गी जस्तै छ।
बाँदर
यहाँ चाहिँ गणेशजी
गणेश।
यहाँको ऊ त्यहाँबाट छ।
मूर्तिकार विकास शाक्य अरे, कस्तो राम्रो बनाएर छ। फाइनली गाइस आइपुग्यो है, यहाँ आधा बाटोसम्म आइपुग्यो। यस्तो गाह्रो भयो बिहान बिहान हाइकिङ, ए ढक ढुक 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 ढाक ढाक गरिरहेछ है। अब गाइस त्यहाँ अर्को त्यहाँ ऊ छ, यो सिँढी चढेर माथि पुग्नुपर्ने छ। म साथीहरू कुरिरहेको छु, उनीहरू झन् आउनै सकेको छैन। हामी आइपुग्यो माथि, एउटा डाँडो खुड्किलो चाहिँ कट्यो। साथीहरू सबै पछाडि छ, नकुरेको जति कुर्दै कुर्दै आयो त्यति थकै लाग्छ भने म त फटाफट हिँडेँ। अब ठाडै उकालो छ अरे, यस्तो रहेछ यहाँ चाहिँ। अब यो बाटो जानुपर्छ। यस्तो ठुलो रहेछ यहाँ होटेल है। केबल कार चाहिँ यहाँ आउने रे तलबाट। अब यहाँबाट चाहिँ ट्याक्ट्याक्कै माथि रहेछ। हामी म बल्ल बल्ल अब ठ्याक्कै लास्ट पोइन्टमा आइपुग्यो हामी। यो चाहिँ लास्ट पोइन्ट हो। अब यहाँबाट माथि गएपछि चाहिँ आउँछ, आइपुग्छ अरे है त गाइज। अब चाहिँ आइपुग्यो फाइनली मौलाकालिका। यो ढेँडो कस्तो डरलाग्दो, अर्कै खालको ढेँडो। यो रातो बाँदर होइन रहेछ, अर्कै बाँदर रहेछ त। कत्रा कत्रा, अबे पुच्छर पनि कत्रो लामो, यत्रो हेरेको बाफ्रे, मलाई डर लागि डर लागि भिडियो बनाइरहेको छु। अबे कत्रा कत्रा बाँदर, अबे डरै लाग्यो। अबे हेर्नु त त्यहाँ माथि, आमामा भुत्रुक भुत्रुक उफ्रिँदाखेरि त। माता की जय। कसरी भए पनि डोराएर ल्याउनु भयो, धेरै धेरै धन्यवाद भगवान्, दर्शन दिनुभयो हजुरले, धेरै धेरै धन्यवाद, दर्शन पाएँ भगवान्। म तपाईँहरूलाई ठ्याक्क टुर दिन्छु है त यहाँको मन्दिरको के के कस्तो छ सबै। यहाँ चाहिँ यस्तो छ, मेन ढोका यता रहेछ, यहाँबाट फोटो खिच्ने गर्ने सब कुरा। यहाँ चाहिँ नरिवलहरू फुटाउने रहेछ। अनि यहाँ चाहिँ यस्तो मौलाकालिका यहाँ छ, काल भैरव। चाहिँ फोटो सोटो खिच्न नि ठाउँ बनाइदिएको रहेछ एउटा यहाँ फोटो खिच्नलाई। फोटो खिच्न यस्तो बनाइदिएको रहेछ एउटा। अरू सबैजना त्यहाँ बसेर फोटो खिच्नुपर्छ। मेरो साथीहरू चाहिँ आएकै छैन।
त्यही भएर आएकै छैन साथीभाइहरू। आमामा ढेँडोहरू, यो चाहिँ ढेँडो बाँदर, यसलाई चाहिँ ढेँडो बाँदर भन्छ है। मलाई कस्तो डर लाग्यो कि कत्रो कत्रो पुच्छर हुँदो रहेछ हेर्नु त पुच्छरहरू। अनि त्यहाँ मेरो साथीहरू फाइनली आइपुगे, डरले हेर्नु नि त्यहाँ। खुरुखुरु हिँड्नु न, केही गर्दैन, खुरुखुरु हिँड्नु के। अरे भगवान्, केही नि गर्दैन, खुरुखुरु हिँड्नु न। उनीहरू नि डराइरहेको छ बिचरा। हामीले ढोकिसक्यो, फाइनली आइपुग्यो।
फाइनली हामी आइपुग्यो, धन्यवाद।
म त त्यहाँ बोलेर बसी बस्यो भने त थाक्छु भनेर चुप लाग्यो, सुई सुई हिँडेर आएको।
परिवार सुख शान्ति समृद्धि उन्नति प्रगति जाओस्। यस मौला कालिका माताले रक्षा गरून्, आँटे तागो काम पुरा होस्। जन्मदिनको धेरै धेरै शुभकामना। हस्त धन्यवाद।
हालिदिएँ मैले त, मेरो मैले हालेँ।
अहिले खानालाई
हामी चाहिँ पूजासुजा गऱ्यो, यताउता सबै ढोक्यो, आनन्द मन भयो। अनि अब सक्यो, अब हामी चाहिँ फर्किन लागिरहेको छौँ। मेरो साथीहरू चाहिँ नरिवल खाँदैछ, बिचरा नरिवलहरू खाँदैछ। म नि खान्छु अलिकति, म नि एउटा खाँदैछु। मिठो छ, एक दुईवटा खायो भने चाहिँ मिठो हुँदो रहेछ क्या, मिठो नि हुँदो रहेछ। जुस, नरिवलको जुस, नरिवल पिसेर यहाँनिर 50 रुपियाँ। नरिवलको जुस खाने हो? नरिवलको जुस रे बोतलको 200, ग्लासको 50 रुपियाँ। मैले जुत्ता गरेर अब हामी तल झर्दैछौँ। अब गाडीमा चढेर जाने कि भनेर सोचिरहेको, तर नजाने भयो। हामी चाहिँ अब झर्दैछौँ।
तर अब हामी हिँडेर जाने,
जाने केमा जाने भन्ने सल्लाह भयो। केबल कारमा चढ्ने त भनेको, तर अनि
यत्रो हिँडेर त आयो। अब के भन्छ ओर्लिनलाई पनि त अनि त्यसको ब्यालेन्स मिलाउनु परेन त।
खाँदै खाँदै के के गर्दै जाउँला नि।
खाँदै खाँदै जाने, चटपटे खाँदै जाने। अनि
अब बिहान बिहान चटपटे चाहिँ म खाँदिनँ ल, चिया चाहिँ खाने अब, चिया र सेल। यहाँनिर दर्शन गऱ्यो, अब अलिकति पूजा पनि, पेटको पनि पूजा गरौँ भनेर बस्दैछौँ। चिया अर्डर गऱ्यौँ अनि पुरी तरकारी खाने कि भन्ने सोच छ, अब के हुन्छ हेरौँ। एउटालाई चाहिँ एकदम के अरे नरिवल मनपर्ने, अनि त्यसपछि त्यहाँ कुरेर बसेको होइन, नरिवल कुरेर बसिरहेको, पुरी खान लगाइरहेको, पुरी तरकारी। अब अनि खाना खाने अनि काठमाडौँ जाने हामी त। यता हेर्नु त, Hello hello. हामीले चाहिँ यो अब यहाँ मौलाकालिकाबाट चाहिँ यो के भन्छ ऊ किनेर लग्नु लागेको छ स्टार फ्रुट। यो नि एक्जोटिक फ्रुटमा पर्छ है, एकदमै राम्रो एक्जोटिकमा पर्छ। फेरि ठुलो सानोवाला चाहिँ गुलियो हुँदो रहेछ, अनि ठुलोवाला चाहिँ हुँदैन। सबैले पैसा।
यो यसको। म चाहिँ किन्दिनँ ल।
ल हेर्नु कस्तो राम्रो है। ल खाने ठाउँ पनि रहेछ है गाइस यहाँनिर यसरी झाडोमा पारिलो आनन्द म्युजिक पनि बजिरहेको छ है। यहाँ म्याम चाहिँ रमाइलो त्यहाँको म्युजिक सुन्दै नाचिरहनु भएको छ। अनि यहाँ चाहिँ बजिरहेको छ कस्तो राम्रो जङ्गल के, म त यही जङ्गल देखेर खुसी भइरहेको छु। आउँदै हुनुहुन्छ म्यामहरू, उहाँ घाइतेजी
हिँडिरहनु भएको छ।
घाइतेजी यहाँ हिँडिरहनु भएको छ। भगवान्ले हामीलाई एकदमै
केबल कारमा चढ्न नदिएर मैले लिएर आएको।
अब काठमाडौँ पुगेपछि चाहिँ यसको मर्मत गर्छु अब खुट्टाको।
यस्तो भित्ताएर
के गर्ने, मर्मत कसरी गर्ने रे?
हमरले हानेर।
हमरले हानेर पेचकस गर्ने
ये क्या बात करता है यार।
पेचकस बात त सही है भन्दा फेरि मिम राख्दैन है, बात त सही है, बात त सही है।
अच्छा, हमको सिखा रिया है।
यस्तो फाइनली हामी चाहिँ फर्क्यौँ। भनेको थियो हाम्रो गाइडले 3 घन्टा तपाईँहरूलाई लाग्छ मिनिमम पनि भनेको थियो। 3 घन्टा लाग्यो जाँदा आउँदा। 6:30 बजीदेखि हिँडेर 12 ठ्याक्कै 12 देखि हिँडेर 12 ठ्याक्कै 12:10 भयो हेर्नु त, यहाँ अझै 6 घन्टै भयो।
3 घन्टा भनेको ठाउँमा 6 घन्टा भयो। कहिले हौ?
आज
कति बजी गएको थियो?
6:30 बजी निस्केको हो,
7 बजी।
12 बज्यो?
12:10 भइसक्यो। निस्किने, त्यहाँ गएर चेकआउट त गर्ने हो नि।
अब गएर प्याकिङ छँदैछ, बोक्ने अनि हिँड्ने।
होइन त। ल पानी खाने रे साथीहरू, अब फोटो भिडियो बनाइदेऊ भन्दैछ। ल खानुहोस् हजुर, खानुहोस्। ल खानुहोस् हजुर पानी। ओहो म नि खान्छु पानी, कस्तो भएको छ लिनु त। त्यहाँ
ल्याउनु।
हातलाई धुलो पऱ्यो गाई के गरेर। अन्त मिठो छ यहाँ पानी, यो मिठो रहेछ। कस्तो त्यो हिजो अस्तिको होटलको मिठो थिएन।
यो अनि ऊ आएको पानी।
ल माइक्रोमै जाने भनेर चाहिँ यता चाहिँ होइन। अनि यहाँ चाहिँ उहाँ चाहिँ हामीलाई पुऱ्याउन आउनुभएको, चितवन घुमाउनु भयो। Thank you so much for your hospitality, एकदमै रमाइलो भयो। Thank you Jasoda ma'am.
Thank you.
फेरि फेरि पनि हामीहरूलाई बोलाउनु होला। अब हामी जान लाग्यो, अब बाई बाई बाई, अब
कति कति बाई।
बाई। ल रमाइलो भयो। ल ल सी you. ल हामी चाहिँ अब कलङ्की आइपुग्न लाग्यो लगभग लगभग। अब हामी चाहिँ काठमाडौँ आइसक्यौँ, अब घर पनि आइपुग्न लाग्यो। हाम्रो ट्रिप पनि आजदेखि फाइनली सकियो, हाम्रो ट्रिप सकियो गाइस। सामानहरू झारिरहेको छ। अब म्याम र उहाँ म्याम चाहिँ जानुहुन्छ, हामीहरू चाहिँ उता जाने। ल bye bye ma'am, bye bye. मेरो ब्याग उहाँ राख्नु।
Good night.
ल बाई।
ल बाई नर्स म्याम।
फोन आइरहेको जस्तो छ।
होइन मेरो।
Bye bye. Finally guys म चाहिँ घर आइसकेँ, खाना पनि खाएँ अघि त। अब म सुत्छु मस्त एकदम। हिँड्यो आज बिहानभरि हाइकिङ, 4-6 घन्टाको हाइकिङ गऱ्यो। ल see you in next vlog, bye bye, keep supporting.
You cut me open and I keep bleeding, I keep, keep bleeding love. I keep bleeding, I keep,